साथीहरू, अब बिहान 4 बजे हिँडेको चितवनबाट यो सीता पाइलामा ल्याएर यता के अरे धारचे कि के भन्ने बाटो यताबाट यता रोडमा समस्या भने उहाँ त हुल रहेछ त, ऊ हेर त, ऊ त्यहाँ रहेछ, त्यहाँ रहेछ। अनि त्यता आर्मी उनी छ नि त त्यहाँ, त्यही भएर गएको होला तिनीहरू। अनि हामीलाई यहाँ मेन रोडमा पनि ल्याइदिएन, यता भित्र सीता पाइलाको यता भित्र रोकिदियो के अरे। एक डेढ घन्टा भयो, यसो मोबाइल चार्ज गरेँ, नेट चलाएँ, बाथरुम पनि सफा रहेछ, एउटा राम्रो खाने बस्ने ठाउँ। त्यहाँ बसेर अब चाहिँ पठाओ सठाओ यता त्यता के छ अपडेट, माहौल कस्तो छ भनेर म जानुपर्ने चाहिँ बानियाटार इन्द्रेणी चोकमा, भोलि छाया सेन्टर जानुपर्ने। हेरौँ यो कर्फ्यू कस्तो हुँदै जान्छ, स्थिति कस्तो हुँदै जान्छ। सुनसान छ साथीहरू, एक हिसाबले स्केरी। त्यत्रो भाइ बहिनीहरूको ज्यान गयो नाकमा बाट यसरी गोली चलाइदिने, टाउकोमा ताकेर गोली चलाइदिएछ साथीहरू। यो सीता पाइला भनेको यो हाम्रो स्वयम्भूनाथको दर्शन गरेँ, बिग बो टु स्वयम्भूनाथ, स्वयम्भूनाथ भगवान्को दर्शन गरेँ, नजिकै रहेछ। अहिले खासै रोडमा पुलिसहरू आर्मीहरू देखिँदैन यहाँ, यही भाइहरू भाइ बहिनीहरू नै अलिकति अवरोध गर्ने यता त्यता, यही माहौल हो अहिले देखिएको। अब अलिक सामान धेरै भयो के, लोड धेरै भयो, त्यो भएर हिँड्न उ भयो। रितै भए प्याक ठुलो नभए भए म अघि नै हिँडिसक्थेँ। बरु भगवान्को दर्शन गर्ने, त्यता बस्ने। भनेपछि यो हाइवेमा जानु पर्दैन, देब्रे देब्रे हुनुपर्छ कि बाटो, मेरो विचारमा क्या। यता नगइकन यता यतै बाटो हुनुपर्छ क्या बाइकमा हामी जानु। अब ठिकै छ, यो कुछ हुँदैछ। अब हिजो अब हाम्रो गृह मन्त्रालयबाट गृहमन्त्रीले राजीनामा दिनुभयो अरे, मैले सुन्न पाइनँ न्युज। खै आज एकजना भाइले त खै पिएमले राजीनामा दिइसक्यो, रिजाइन हानिसक्यो भन्थ्यो। अब त्यो कहाँसम्म सत्य हो, मैले खासै आधिकारिक न्युजहरू त हेरेको छैन साथीहरू। कलङ्की पनि त्यही त हो लक्ष्मी, त्यही डढेसो हो क्या कलङ्की मेरो विचारमा। ए हाम्रो यो अहिलेको स्थिति। होइन खासै तर
बाँकी नै छ नि अङ्कल। कहाँ यहाँ बाँकी कुरा नबसिकन को सेलाउँछ ल भन्नु त? हिसाबी त्यसरी आज घिसार्छ, भोलि घिसार्छ, भोलि आज त्योभन्दा आजभन्दा भोलि बढिन्छ, भोलिभन्दा पर्सि बढिन्छ, चढ्दै जान्छ।
यसरी फ्याट्टाफुट्टा। एकजना भाइ अहिले पठाओमा बाइकमा टु विलमा एयरपोर्ट जानुभयो। एकजना ठुलो ब्याकप्याक लिएर अलि फाटाफुट्टा दायाँ बायाँबाट घुसाएर एक्सेस भइरहेको जस्तो महसुस भयो। त्यो हुन्छ भनेको छ। म पनि बिस्तारै लाग्छु साथीहरू बिस्तारै। अब ढाड दुख्यो बल्ल, यसरी बसेपछि मेरो ढाड बल्ल अहिले राम्रो स्ट्रेचिङ
त्यही हो, जति पनि फलामलाई घायल बाघ जति।
यो टुरिस्ट बस गएको है त्यो है।
यिनीहरू नि त लगेर हिँड्यो नि त।
ए, यो त यता फर्कायो।
यिनीहरू क्या।
यिनीहरू बाहिर मान्छे नि पर। हामीले त्यो मेन पोको छोड्यौँ भने हामी चारिरह्यो हुन्छ क्या। त्यो जलाउँछ कि हेर्छ भनेर यता लिएर आयो क्या गाडी त। गाडी घुमाएर लानु लाग्यो क्या। साथीहरू, यो कार्बन, यो प्लास्टिकको यो टायरको गन्ध यार, मलाई बस्न एकदम सेन्सिटिभ भयो। अरू भगवान्कै दर्शन गरौँ अरू साथीहरू। बाइकहरू चाहिँ यता त्यता चाहिँ। ल साथीहरू, भिडियो हेर्नु भएकोमा मरिमरि धन्यवाद। कमेन्ट छाड्नु होला। म स्वयम्भू हुँदै इन्द्रेणी पुल बानियाटारतिर लाग्छु। अरू अपडेट नि गरौँला साथीहरू। अलिक ब्याट्री डाउन छ, नत्र म लाइभ गइदिन्थेँ। ठिकै छ साथीहरू, स्टे सेफ सबै साथीहरू। सरी फर लसेस। त्यति धेरै भाइ बहिनीहरूले केटकेटीले चाहिँ ज्यान गुमाउनु पर्यो। Rest in peace guys. दुःख लाग्छ भाइ बहिनीहरू, सपनै सपना बोकेको भाइ बहिनीहरू यसरी कलिलो उमेरमै आफूले चाहिँ प्राण त्याग्नु पर्दाखेरि, गोली खानु पर्दाखेरि, टाउकोमा गोली हान्ने नि साथीहरू, त्यस्तो नगर्नु पर्ने यार। सबैको बच्चा हुन्छ, भुल चुकान पनि हुन्छ। नमस्ते, see you, bye bye, see you on my next video.